गुड आफ्टरनुन, नमस्ते संसारभरि छरिएर रहनुभएका नेपाली भाषीहरू। अहिले म नेपालको लुम्बिनी प्रदेश कपिलवस्तु जिल्ला अन्तर्गत यो जगदीशपुर तालको तपाईँले अवलोकन गराइरहेको छु। दिउँसोको यो सुन्दर समय अत्यन्त मनमोहक र रमाइलो छ। नेपाल विभिन्न ताल तलैया, नदी नाला, झरनाहरूले भरिएको देश हो। प्राकृतिक सुन्दरताले नेपाल अत्यन्त सुन्दर देशको कोटीमा पर्दछ। हिमाल, पहाड, तराई सबै मिलेर बनेको हाम्रो देश अत्यन्त सुन्दर छ र सबै किसिमका ताल तलैयाहरूको आफ्नो सुन्दरता छ। हिमालमा हुने जुन ताल, म तिलिचो तालको तपाईँको अवलोकन गराइरहेको थिएँ, त्यस्तै गरी रारा तालको अवलोकन गराइरहेको थिएँ। तिनीहरूको छुट्टै महत्त्व, आफ्नै महत्त्व छ। त्यसै गरी यो जगदीशपुर ताल पनि यो रामसार सिमसार क्षेत्रमा पर्दछ। रारा अथवा तिलिचो जस्तो त्यस्तो स्वच्छ सफा नभए पनि यो तालको आफ्नै किसिमको महत्त्व छ। यो अत्यन्त धेरै क्षेत्रफलमा फैलिएको छ। अलिकति तुलनात्मक रूपले विभिन्न झारहरू विभिन्न पलाएको हुँदा केही फोहोर, हल्का केही फोहोर देखिए तापनि यसको चाहिँ सामरिक रूपले र जैविक विविधताको रूपले चाहिँ यो अत्यन्त महत्त्वपूर्ण ताल हो। यहाँ विशेष गरी चराचुरुङ्गीको वासस्थानको हिसाबले यो अत्यन्त महत्त्वपूर्ण छ र हिउँदयाममा विशेष गरी रुसको साइबेरियाबाट पनि यहाँ चराहरू बसाइसराई गरेर आउने गर्दछन् र केही महिना यहाँ बच्चा कोरल्ने, हुर्काएर फेरि फर्कने गर्दछन्। यो चराहरूको अध्ययनको हिसाबले, जैविक विविधताको हिसाबले अत्यन्त महत्त्वपूर्ण छ। नेपालमा धेरै यस्ता रिचार्ज पोखरीहरू बनाउनु पर्ने हो। यो त आफै प्राकृतिक रूपले बनेको ताल, यसको संरक्षण गर्नु हामी सबैको कर्तव्य पनि हो। आशा छ सरकारको तर्फबाट, स्थानीय पालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट पनि यसलाई संरक्षण सम्वर्धन गर्ने कुरामा पहल हुनेछ भन्ने हामीले अपेक्षा राख्न सक्छौँ। र यस्ता चाहिँ सामरिक महत्त्वका र जैविक विविधताले भरिपूर्ण यस्ता रिचार्ज पोखरीहरू र पर्यटनको हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण छन्। अलिकति यसलाई सरसफाइ गर्ने, अलिकति यसलाई चाहिँ विशेष चाहिँ ध्यान पुर्याउने र भने यो एक किसिमले पर्यटकको गन्तव्य स्थल पनि बन्न सक्छ। हुन त यो आन्तरिक पर्यटनको हिसाबले यहाँ विभिन्न व्यक्तिहरू घुम्न डुल्न आउने परम्परा पनि छँदैछ। यद्यपि यसमा केही अलिक सुधार गर्ने हो भने त्यसमा थप सहयोग पुग्न सक्छ भन्ने हामीले अपेक्षा राख्न सक्छौँ। र म पनि कामको सिलसिलामा कपिलवस्तुको यो ठाउँमा आएको बेला यो ताल घुम्न पाउँदा मलाई पनि अत्यन्त खुसी र गौरव महसुस भएको छ। अत्यन्त चिसो गर्मीको मौसममा पनि चिसो हावा बगिरहेको छ। यस्ता खालका रिचार्ज पोखरीहरू, यस्ता किसिमका पर्यावरणहरू संरक्षण गर्ने हो भने भावी दिनहरूमा पनि, आगामी दिनमा पनि जुन ग्लोबल वार्मिङ यो भएर जुन पृथ्वीमा तापक्रम वृद्धि भइरहेको छ, त्यस्ता समस्याहरूबाट जुझ्न र आम यहाँका कृषकहरूलाई, बासिन्दाहरूलाई पनि धेरै फाइदा पुग्छ। यसै गरी पर्यावरणको हिसाबले पनि, जैविक विविधताको हिसाबले पनि अत्यन्त फाइदा पुग्छ। यो तपाईँले देख्नुभएको ताल क्षेत्रफलको हिसाबले अत्यन्त ठुलो छ। अलिकति व्यवस्थित नभएर मात्रै हो, अत्यन्त ठुलो छ। र चराचुरुङ्गीको वासस्थान यहाँ पनि तपाईँले दर्जनौँ प्रकारका चराचुरुङ्गी अहिले पनि देख्न सक्नुहुन्छ। यही तालको बिचमा बच्चा पार्ने, बच्चा कुरल्ने, हुर्काउने गर्ने गर्दछन्। वरिपरि केही वृक्षहरू पनि छन्। तुलनात्मक रूपले यो शान्त सुन्दर ठाउँ छ। एक किसिमले यो कृषियोग्य भूमि, वरिपरि कृषियोग्य भूमि पनि छ। तरकारीको पकेट एरिया पनि हो जगदीशपुर। यहाँका बासिन्दाहरू अत्यन्त शान्त, सरल र सिधा प्रकृतिका छन्। मिक्स कम्युनिटीको बसाइ छ यहाँ। र नेपालको अन्य ठाउँमा जाँदाखेरि मैले जसरी तपाईँहरूलाई नयाँ नयाँ ठाउँको अवलोकन गरे पश्चात तपाईँहरूलाई पनि अवलोकन गराएको थिएँ, त्यसै अन्तर्गत मैले यो जगदीशपुर आएको बेलामा यो जगदीशपुर तालको अवलोकन गरे पश्चात तपाईँहरूलाई पनि अवलोकन गराएको हुँ। आशा छ यो सानो डकुमेन्ट्री तपाईँहरूले अवश्य पनि मन पराइदिनु भयो भन्ने मैले अपेक्षा राखेको छु। र आउँदा दिनहरूमा म अन्य ठाउँ, नेपालको जुन ठाउँमा जान्छु त्यहाँ मैले कुनै पनि नयाँ प्राकृतिक सुन्दरता, ताल तलैया, नदी अथवा त्यस्तो पर्यटकीय गन्तव्यको अवलोकन गरे पश्चात तपाईँहरूलाई पनि अवलोकन गराउने नै छु। यसमा मेरो केही कमी कमजोरी छ भने कमेन्टको रूपमा, फिडब्याकको रूपमा दिन सक्नुहुन्छ तपाईँले भन्दै अहिलेलाई यो सानो डकुमेन्ट्रीबाट बिदा चाहन्छु। हस् त धन्यवाद। हस् धन्यवाद।